2081 साल असोज महिनामा अविरल वर्षापछि रोसी खोलामा आएको बाढीले बिपी हाईवे काभ्रेको चौकी डाँडादेखि नेपालथोकसम्मै प्राय सबै बगायो। यो भिडियो काठमाडौँदेखि सिन्धुली यात्रा गर्दा खिचिएको भिडियो हो। भन्नेहरूले त भन्छन् यो बाटो हिउँद वर्षा सधैँ नै गाडी चल्छ, तर चलाउने र यात्रा गर्नेले चल्छ नै भन्न सक्ने अवस्था छैन।
घर भत्किएर बगाएर
कति ठाउँमा त सानो भेल नै कट्न सक्ने स्थिति छैन गाडीले। गाडी सबैजसो ठाउँमा खोलै खोला बगरै बगर हिँड्छन्।
ठुलोको जति पनि पानी छैन अहिले।
छैन।
सघा मिसिगयो नि अब यहाँबाटै ठ्याक्कै। एकपल्ट पहिरोले पुरी फेरि निक्ली, अहिले पुरै खुट्टा भाँचिएर
खोलामा यति धेरै गेग्रन, माटो, बालुवा थुप्रिएको छ कि बाढीसँग मिसिएर बग्न तयारै छन्।
खतरा खतरा अहिले पुरै त्यही उपचार गरिदिएको 3 दिन पछि उद्धार होइन, तर पुरै खुट्टाहरू फ्र्याक्चर, सबै युरिन बन्द भएर पुरै पेट फुलेर एकदम यहाँ छैन, गेगर भन्दा छ।
सबै त्यो छानेको बालुवा त
बाटो मर्मत र बनाउनको लागि नेपाल सरकारको ठेक्का पनि लागिसकेको छ।
भए आएको पानी मात्र चाहिँ खोला धुन सकिहाल्छ नि।
यत्रो
सबै ढुङ्गा गेगर आए पुरिहाल्यो, माथि माथि पानी भएको के
यत्रो बेला यत्रो बर्खामा त धान यत्रो वर्ष धानै त
हो नि।
तर पनि यो बाटोले पहिलेको जस्तो रूप र सञ्चालनमा आउन भने कैयौँ वर्ष लाग्ने पक्का छ।
यो खानेपानी हो क्या अरे?
ट्याङ्की हो यो।
खाने कहिले बन्यो?
आँखाले के के देखेछ, आँखाले के के देखेछ,
देखि म पनि रमाउला,
अनि माया छेउमै बसालो, अनि माया छेउमै बसालो।
त भएन, लगिहाल्छ।
बिचमै छ छनौट यति हो नि।
चाय कुमारी है, सारे थके बैठ गए पर अपनी पार्टी जारी है।
पहिला बाटो त्यहाँ हो।
मस्ती है माहौल में चाय कुमारी है, सारे थके बैठ गए पर अपनी पार्टी जारी है। पंगा तो कोई शुरू करे अपनी भी गरारी है, जुम्मी चौकी नोक पर रखी दुनिया सारी है।
अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। और जिसको डांस नहीं करना वो जाके अपनी भैंस चराए। अरे अभी तो पार्टी शुरू हुई।
जिन्दगी भइसक्यो देउताको, मलाई देऊ मलाई दे, जाने पिरती मलाई दे।